नमस्कार, म अलिसा सुब्बा, हाइलाइट्स अफ टुडेमा यहाँहरूलाई स्वागत छ। अब सुनौ आजको मुख्य समाचार। दार्जिलिङ स्थित जिमखानामा गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डसँग भएको झगडाको विषयमा दार्जिलिङका व्यवसायी दावा साङ्गे शेर्पाको स्पष्टीकरण। जीटीए सूचना अनि सांस्कृतिक विभागद्वारा फुलपाती शोभायात्रा पालन। गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डद्वारा 6 माइल गड्डीखान निवासी विकलाङ्ग दाजुभाइहरूलाई ल्यापटप अनि मोबाइल वितरण। दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनको वार्षिक सभा सम्पन्न। दार्जिलिङका एक व्यवसायी दावा साङ्गे शेर्पाको जिमखानामा गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डसँग भएको झगडा विषयमा स्पष्टीकरण दिँदै दार्जिलिङ स्थित क्षेत्रमा 5 स्टार होटल बनिरहेको अनि पैसाको विषयमा झगडा भएको बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्।
नमस्ते, म दावा साङ्गे शेर्पा। हिजोको तपाईँहरूको जिमखानाको विषयको लिएर एक दुई शब्द बोल्न आइरहेको छु। र मेन चाहिँ के छ भने हिजोको जुन जिमखानामा झगडा भयो त्यसको विषयमा केही स्पष्टीकरण दिनु लागि चाहिँ म आज यो मिडियामा आएको। र मेन चाहिँ खासमा के हो भने यो जिमखानाको इलेक्सनको विषयमा चाहिँ कुनै झगडा सगडा पनि होइन। यो खास चाहिँ झगडा भएको कारण चाहिँ तपाईँको तल चित्रेमा एउटा 5 स्टार होटल बनिँदैछ। 5 स्टार होटल बनिँदैछ, त्यसको लागि मेन झगडा चाहिँ यसमा। अनि त्यसमा अस्ति यो अलिकति बाटोहरू खन्दाखेरि अलिकति त्यो ल्यान्डस्लाइड गएको छ। त्यसमा अजय एडवर्डहरू उनीहरूको गएर चाहिँ तपाईँको यसको विषयमा गाउँको मान्छेलाई चम्काएर त्यहाँदेखि मालिक कङ्ग्रेसमा बनाएको थियो। मालिक कङ्ग्रेसमा बनाउँदाखेरि चाहिँ उनीहरूले लास्ट टाइममा के गर्नु लागि एक दुईजनालाई उक्साएर लास्ट टाइम अरू त केही कुरा छैन, लास्ट टाइममा त्यहाँदेखि यसमा बिचरा बुढो जो एकजना छ उसको छोराको नाममा होटल बनाउनु हुँदैछ। उनीहरूले चाहिँ के भन्दैछ भने बुढोले एउटा मेरो छोरा जो खस्नु भएको छ उसको नाममा एउटा होटल बनाउँदैछ। यसमा चाहिँ अजय एडवर्डहरू जो विमल झाहरू छ यिनीहरूले चाहिँ मालिकको भानिज एउटा शुभङ्कर मित्तल छ उहाँलाई चाहिँ फोन गरेर झट्टै अजय एडवर्डसँग बस भन्दैछ। खासमा यसमा अरू केही कुरा होइन, त्यो रङ्गीतको विषयमा र पैसाको कुरा हो। यसमा चाहिँ म दावा साङ्गे अजय एडवर्डलाई पनि भन्छु र उहाँ टिएमसीमा हुँदाखेरि हामी सबैले मिलेर उहाँलाई पैसा दिएकै हो। उहाँ छ होटल साङ्गे, हामी सबै मिलेर उहाँले पैसा एक एक लाख उठायो। अब अहिले त हामी घरिघरि दिनु पनि सक्दैनौँ उहाँलाई पैसा, किन बुढोले जो मालिक हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने यो छोराको नाममा होटल बनाउँदैछु र म बिलोमा काम गर्दैछु, 20-25% बिलोमा काम गर्दैछु। काम गर्दाखेरि उसले भने पोलिटिकल यसमा कोही इन्भल्भ हुँदैन, मेरो आफ्नो प्राइभेट जमिन हो। यसमा उनीहरूले के भन्दैछ भने भोलि म यसमा कति दिन बाँच्छु, म दार्जिलिङलाई छोराको नाममा केही बनाएर जान्छु भन्दाखेरि चाहिँ हिजो अस्ति हप्ता 10 दिन अगाडि चाहिँ तपाईँले यो शुभङ्कर मित्तल भन्ने छ उहाँलाई यो विमल झावाले तपाईँको फोन गरेर झट्टै अजय एडवर्डसित बस्नु भन्दैछ। अन्त बुढोले मलाई मेसेज पठाउनु भएको थियो, मेरो बिहामा तपाईँ कोहीसँग नबस्नु र यसमा पोलिटिकलाइज कोही इन्भल्भै हुँदैन, किनभने म मेरो छोराको नाममा बनाएको यो मेरो आफ्नो जमिन हो। र उहाँको जो चित्रेहरू छ, चित्रेको मान्छे छ, उहाँहरूलाई पनि उनीहरूले अलरेडी क्लियरेन्स दिइसकेको छ कि म एउटा तपाईँलाई एनओसी दिन्छु भनेर। जिटिएमा पनि चिठी अहिलेभन्दा 15-20 दिन अगाडि दिइसकेको छ। र जति पनि पर्जापट्टा छ म जो छ म मर्नु अगाडि म एउटा सबैलाई दिएर जान्छु भनेको छ। यहाँ सबभन्दा ठुलो कुरा चाहिँ के भएको छ भने पैसाको लागि खालि हो। र म अहिले अजय एडवर्डलाई त्यही भन्नु चाहन्छु, उहाँ क्रिस्चियन मान्छे हो र बाइबल।
जीटीए सूचना अनि सांस्कृतिक विभाग 2 फुलपाती समितिद्वारा वैश्विक महामारी कोभिड-19लाई ध्यानमा राखी फुलपाती शोभायात्रा सामान्य रूपमा पालन गरिरहेको समिति अध्यक्ष पुरन थामीले जानकारी गराउँदै उक्त शोभायात्रामा GTA Principal Secretary, Darjeeling DM अनि विभागीय उच्च पदका अधिकारीहरू उपस्थित रहेको पनि बताएका छन्।
फुलपातीको सुअवसरमा सर्वप्रथम म सम्पूर्ण प्रेस मिडियाहरूको साथीहरू जसरी आएर आजको कभरेज गरिदिनु भयो, यस्तो कोभिडको महामारीको सङ्कटको समयमा पनि तपाईँहरूलाई म धन्यवाद र आभार आयोजक समितिको तर्फबाट प्रकट गर्छु। र यसपालिको फुलपातीको कार्यक्रम हामीले साधारण रूपमा मनायौँ, किनभनेदेखिलाई यो फुलपाती चाहिँ एउटा हाम्रो सांस्कृतिक परम्परा, उहिले ऐतिहासिक परम्परा, दार्जिलिङ पहाडको एउटा विशिष्ट परम्परा भएको कारणले गर्दाखेरि हामीले कोभिड महामारीलाई पनि मध्यनजर राखेर हाम्रो मान्छेहरूलाई पनि सुरक्षित राखेर कसरी मनाउनु पर्ने, त्यसै कारणले गर्दाखेरि योपालि हामीले सामान्य र साधारण रूपमा फुलपाती कार्यक्रम मनाएका छौँ। र सबैजनालाई योपालि जति सक्दो कोभिड-19बाट बाँच्नुको लागि हामीले मास्कहरूको पनि वितरण गऱ्यौँ, सेनिटाइजरको पनि व्यवस्था गरेका छौँ है। र यसरी सोसियल डिस्टेन्सिङ र शारीरिक अब दूरत्व कायम रहोस् भनेर हामीले जम्मा पनि यसरी हुनु दिएको छैनौँ। र सधैँ हामीले प्रसादहरू बनाएर वितरण गर्थ्यौँ र प्रसाद वितरण गर्दा मानिसहरूको भिड हुन्छ भनेर योपालि हामीले प्याकेट लन्चको व्यवस्था गरेर कृपया केवल आफ्नो आफ्नो जात सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएका प्रमुखहरूलाई खालि हामीले भानुभवनमा बोलाएर आफ्नो आफ्नो भोलिन्टियरको प्याकेट लन्चहरू लगाइदिने, लगाइदिने हामीले निवेदन गरेका छौँ। र सम्पूर्ण जात गोष्ठीहरू, सङ्घ संस्थाहरू र पनि यसरी आएर कोभिड महामारीको सङ्कटलाई पनि अब यस्तो आफ्नो ज्यान जाने जोखिमलाई पनि उहाँहरूले पर्वाह नगरी आज हाम्रो परम्पराको लागि, दार्जिलिङको एकताको लागि आइदिएको भएमा हामी तर्फबाट साथै गोर्खाल्यान्ड टेरिटोरियल तर्फबाट पनि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदैछौँ, उहाँहरू सबैलाई धन्यवाद दिँदैछौँ। सम्पूर्ण दार्जिलिङवासीलाई म निवेदन गर्न चाहन्छु, यसपालिको दशहरामा पनि अलिकति भिडभाडहरूदेखि तपाईँहरूले आफूलाई सुरक्षित राखिदिने, भिडभाडहरू बेसी नगरिदिने है, र मास्कहरूको एकदम प्रयोग गरिदिने, उपयोग गरिदिने। साथै दिवालीको समयमा पनि ठुल्ठुलो बमहरू पड्काएर धुवाहरू गरेर पल्युसनहरू पनि नगरिदिने हामीले, किनभने हाम्रो ठाउँलाई आफै बचाउनुपर्छ र हाम्रो मान्छेलाई, हाम्रो आउने पिँढीलाई, हाम्रो बुढाबुढी, हाम्रो मानिसहरूलाई र मसिनो नानीहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ र त्यो तपाईँहरूले गरिदिने हामी आयोजक समितिबाट निवेदन गर्दछौँ। धन्यवाद।
गोरामामो दार्जिलिङ टाउन कमिटीका महासचिव गोपाल परियारले 6 माइल गड्डीखानका दुईजना विकलाङ्ग दाजुभाइहरूलाई गोरामामो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डद्वारा मोबाइल अनि ल्यापटप प्रदान गरेको पनि बताएका छन्।
म गोपाल परियार, दार्जिलिङ GNLA party town committee महासचिव। र आज विशेष रूपमा हामी यहाँ 6th mile गड्डीखान बजारमा आएका छौँ। अनि यहाँ आउनुको मेन उद्देश्य के थियो भन्दाखेरि, बितेको दिनमा हामी यहाँ भ्रमणमा आएका थियौँ, कतिजना बिमारीहरूलाई हेर्न आएका थियौँ र कतिवटा सामाजिक कार्यलाई हामी यहाँ आएका थियौँ। र त्यस कार्यक्रममा आउँदाखेरि विशेष रूपमा यहाँ घरमा, यहाँ हाम्रो भाइहरू घरमा हाम्रो GNLA party branch अध्यक्ष श्रीमान अजय एडवर्ड सरले यहाँ घरमा पनि भिजिट गर्नुभएको थियो। र यहाँ भिजिट गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि हामी दुईजना भाइहरू हुनुहुन्छ, उहाँ जौले भाइहरू हुनुहुन्छ, ट्विन्स ब्रदर्स हुनुहुन्छ र उहाँहरू पढ्दै हुनुहुन्छ अहिले है, पढ्ने नानीहरू हुनुहुन्छ। र उहाँले एउटा सरलाई एउटा बिन्ती गर्नुभएको थियो, सर हामीलाई एउटा मोबाइल चाहिएको छ र एउटा ल्यापटप चाहिएको छ, किन अहिले अनलाइन क्लासेसको लागि थुप्रो कुरोको हामीलाई एउटा यो कतिवटा चिजहरू, अब नयाँ चिजहरूको एउटा आवश्यकता छ र तपाईँले यदि यो ल्यापटप र मोबाइल दिनुभयो भने चाहिँ म अति नै खुसी हुनेछु भनेर यहाँ नानीहरूले त्यो प्रस्ताव राख्नु भएको थियो, निवेदन गर्नुभएको थियो अजय सरलाई। अनि अजय सरले तपाईँको एकैपल्टमा उहाँको अब विशाल हृदय है, र उहाँले ठिकै छ, म एक दुई दिनमा म यहाँ नानीहरूलाई म अब पढ्दै रहेछ केटाहरू, म एक दुई दिनमा नानीहरूलाई म मेरो तर्फबाट ल्यापटप र मोबाइल म दिन्छु भनेर उहाँले वचन दिनुभएको थियो। र अब आजको दिनमा त्यही वचन पुरा गर्नको निम्ति श्रीमान अजय एडवर्ड सरले हामीलाई पठाउनु भयो। र यहाँ नानीलाई चाहिँ विशेष यो मोबाइल तपाईँको छ है, यो मोबाइल नानीलाई नयाँ मोबाइल छ, यो नयाँ मोबाइल म नानीलाई अजय सरले प्रदान गर्नुहुँदैछ। अजय सरले है। अन्त यस्तै प्रकारले यहाँ अर्को उहाँहरू त अब दुईजना जौले ब्रदर्स हुनुहुन्छ है, ट्विन्स हुनुहुन्छ र उहाँलाई चाहिँ ल्यापटप अजय सरले गिफ्ट गर्नुभएको छ। ल।
Thank you so much.
है। अनि त्यसकारण अब म के भन्न चाहन्छु भने तपाईँहरू समक्षमा सायद यहाँ नानीहरूले पनि अब अजय सरलाई उहाँहरूले केही धन्यवाद केही भन्नुहुन्छ होला, केही ग्रेटफुल भएर केही भन्नुहुन्छ होला। र पहिला यहाँ हाम्रो नानी अब ए, उहाँ दाजु हो, पहिला दाजुले भन्ने। ल, एनिवे केही छैन, उहाँ दाजु हुनुहुँदो रहेछ र उहाँले आफ्नो नाम, टाइटल र यहाँको एड्रेस बताएर अजय सरलाई केही उहाँले एउटा विचार राख्नुहुनेछ।
Hello, my name is Nima Thena Dukpa and I study in NDA, Notre Dame Academy, and I'm studying in class 12. So I just want to say that thank you, Uncle, for providing me with a laptop, which is going to help me in studies during this pandemic. So thank you so much. I'm grateful to you. Thank you.
Congratulations. नेपालीमा भन्दा पनि हुन्छ ल।
अब हाम्रो सानो भाइले भन्नुहुन्छ यहाँनिर।
भन्न।
Thank you very much, uncle.
Thank you.
तपाईँको यो उपकार म जिन्दगीमा बिर्सिनु सक्दिनँ, किनभने एउटा सानो मोबाइलको लागि म कति तडपेको छु मलाई थाहा छ। अन्त तपाईँको लागि तपाईँलाई जति पनि थ्याङ्कफुल गरेँ त्यो कम्ती चिज हो। अब तपाईँलाई साँच्ची मेरो हृदयबाट साँच्ची thank you very much. त्यति नै भन्नु छ, अब के भन्नु छ?
गोर्खा गरिमा समाज पोख्रेबुङ बजारको आयोजनामा फुलपाती शोभायात्रा पालन गरेको समाजका सदस्यहरूले जानकारी गराउँदै गोर्खा समाजको संस्कृति रीतिरिवाज विलुप्त भइरहेको कारण उक्त शोभायात्रा निकालिरहेको बताउँदै थप जानकारी पनि दिएका छन्।
नमस्कार, म गोर्खा गरिमा समाजको एउटा संयुक्त सचिव है, र यहाँ हाम्रा हुनुहुन्छ प्रेसिडेन्ट तुफान प्रधान, अनि महासचिव श्री विजय शर्मा, अनि सहसचिव भवेन्द्र राई हुनुहुन्छ। यहाँ 18 जनाका कार्यकर्ता, हामी चिफ एडभाइजरहरू। यो आज हामीले शोभायात्रा गर्नुको एउटा औचित्य चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई जनाउन चाहन्छु कि हामी चाहिँ हाम्रो मोटो नै हामी यो गोर्खा गरिमामय समाज भन्ने हाम्रो समाजको नाम छ। यो समाज चाहिँ किन खोल्नु पर्यो भन्दाखेरि चाहिँ हामी गोर्खा जातिहरू चाहिँ हाम्रो विलुप्तको कगारमा भएको कारणले गर्दा त्यो विलुप्तलाई चाहिँ फेरि दोबारा फर्काइ ल्याउनको निमित्त जुन चाहिँ हाम्रो रीतिरिवाज संस्कारहरूलाई फेरि दोबारा जगाइराख्ने, जो कि हाम्रो बाजे बोजू छ्याप्जूहरूले जुन चाहिँ हाम्रो त्यो पहिलाको गरिमालाई चाहिँ हामीले भुलिसकेका छौँ, त्यही गरिमा चाहिँ फेरि दोबारा फर्काइ लिएर यसरी नै शोभायात्रा गर्ने, जो कि आज हामीले शोभायात्रा एकदम भव्य रूपमा मनाउन गइरहेका छौँ यस्तो कोरोना भाइरसको महामारीमा पनि है, र आउँदो साल पनि योभन्दा बदतर मनाएर जाने हामीले एउटा अपेक्षा राखेको छौँ। र यस घडीमा म के भन्न चाहन्छु भनेदेखि आज शोभायात्रा निकाल्नुको हामीलाई एउटा बहुत ठुलो महत्त्व छ, किनकि हामी यो सारा दुनियाँ नै एउटा कोभिड-19 कोरोना भाइरसको महामारीमा को चपेटमा परेको खण्डमा हामीले त्यसको पनि हामी एउटा उदाहरण दिन चाहन्छौँ कि हाम्रो यस भेगमा जति पनि बसोबासो गर्ने दार्जिलिङ पहाड साथै भारतवर्ष अनि अन्त अन्त पनि जस्तो सारा यो दुनियाँमा बस्ने सबै बासिन्दाहरूलाई पनि यस कोरोना मुक्त हुनुको निम्ति हामी आज सबै भक्तजनहरूले पनि आस्था लिएर आएका थियौँ। उहाँहरूको आस्था पनि दुर्गा माताले पूर्ण गरिदियोस्, जो कि कोरोना भाइरसबाट मुक्त हुन पाऊँ भन्ने आस्था राख्दै हामीले यो शोभायात्रा पनि निकालेका हौँ। र साथै हाम्रो यस भेग रामबाङ भ्यालीमा सदा दुर्गा माताले सदा बास गरिरहन्, सदा रक्षा गरिदियोस्, सदा कसैलाई चोटपटक नहोस्, सदा सदा आफ्नो गन्तव्यमा पुग्न सदा दुर्गा माताले सदा उहाँलाई रक्षा गरिरहोस् भन्ने हाम्रो यो एउटा गोर्खा गरिमा समाजको चाहिँ एउटा यो उद्देश्य छ। र हाम्रो उद्देश्य अब अझै भनौँ भनेदेखि हामीले आफ्नै संस्कृति र संस्कारहरू हामीले भुलिसकेका छौँ, हाम्रो जेनेरेसनमा पनि भुलिसकेका छौँ र आउने जेनेरेसनमा पनि के होला त भन्ने उद्देश्य लिएर नै हामीले एउटा गोर्खा गरिमामय समाज चाहिँ हामीले खोल्न बाध्य बन्यौँ। र हामीले हाम्रो गोर्खा समुदायहरूलाई समेटेर लाने, साथै अन्त दाजुभाइहरूलाई पनि उहाँहरूलाई पनि सम्मिलित, अब उहाँहरू पनि सम्मिलिँदै जाओस् र हाम्रो गोर्खाहरू पनि यसरी नै सम्मिलिँदै जाओस् भन्ने हाम्रो यो आस्था छ यो गोर्खा गरिमामय समाजको चाहिँ। र अरू त अब भन्ने मेरो केही पनि छैन। र यो आज हामीलाई चाहिँ दुर्गा माताजीले चाहिँ सदा गोर्खा गरिमामय समाज हामीले त्यस्ता हामीले दिनमा खोलेका हौँ, जो कि 27/5/2020 को दिन खोलेको। त्यो दिन यस्तो राम्रो तिथि भएको थियो। त्यसमा हामी 18 जनाको एउटा बहुत राम्रो टोली छ है। त्यो 18 जनाको टोलीले पनि सबै यो च्यानल हेरिरहनु भएका भक्तजनहरूलाई दुर्गा माताको श्रेय लिने हाम्रो जो पनि उहाँहरू भक्तजन हुनुहुन्छ उहाँलाई धेरै धेरै दुर्गा माताले आशीर्वाद दिउन्, सदा रक्षा गरून् भन्दै र जति पनि यो जुन चाहिँ हाम्रो शोभायात्रालाई सफल बुद्धि बनाउनुमा बहुत ठुलो हात बाहिरबाट हामीले जति पनि सङ्घ समाजहरूलाई संस्थाहरूलाई बोलाएका थियौँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। साथै हामी गोर्खा गरिमामय समाज उहाँहरूलाई आभार प्रकट गर्दछौँ। यदि तपाईँहरू यसरी आउँदो दिनहरूमा पनि यसरी नै गोर्खा गरिमामय समाजलाई साथ दिनुहुन्छ होला भन्दै म मेरो यो छोटो वक्तव्यलाई यही चाहन्छु। धन्यवाद।
सनातन धर्म कमिटीद्वारा आयोजित फुलपाती शोभायात्रा सिन्कोना 3 माइल स्थित शीतलदेवी मन्दिर स्थानदेखि सुरु गरेर सिन्कोना फाटक परिसरमा सम्पन्न गरेको कमिटीका अध्यक्ष राहुल प्रधानले बताउँदै उक्त कार्यक्रममा कमिटीका उपसभापति दिवस प्रधान, मुख्य सचिव विकास थापाको साथमा अन्य सदस्यहरू पनि उपस्थित रहेको बताएका छन् भने सम्पूर्ण भक्तजन साथै सहयोगीहरूलाई धन्यवाद पनि दिएका छन्।
किराँत राईका सदस्यहरूद्वारा घुम भन्ज्याङदेखि जोरबङ्गलोसम्म फुलपाती शोभायात्रा भव्य रूपमा पालन गरे। दार्जिलिङ स्थित मारवाडी भवनमा दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनको वार्षिक सभा बसेको एसोसिएसनका सदस्य राहुल प्रधानले जानकारी गराउँदै विगतको पुरानो कमिटी विघटन गरी नयाँ कमिटी गठन गर्ने बैठकले निर्णय लिएको बताउँदै उक्त बैठक कार्यक्रममा एसोसिएसनका अध्यक्ष नरेशनाथ प्रधान, जेनरल सेक्रेटरी सियोजन कालीकोटेको साथमा अन्य सदस्यहरू उपस्थित रहेको बताउँदै उक्त विषयमाथि अधिक जानकारी पनि दिएका छन्।
नमस्ते, लोकल च्यानल हेरेर बस्नुभएको हाम्रो सम्पूर्ण दार्जिलिङे जनतालाई म राहुल प्रधान र साथसाथैमा यहाँ सर जयन कालीकोटे, डाक्टर प्रवीण मोक्तान अनि भाइ निहाल दर्नालकोबाट तपाईँहरूलाई दसैँको हार्दिक शुभकामना टक्राउँदै तपाईँहरूलाई यो सूचित गर्न चाहन्छौँ कि हिजो 20 तारिक अक्टोबर 2020मा दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनको वार्षिक साधारण सभा एजिएम हामीले मारवाडी समिति भवनमा आयोजित गरेका थियौँ। र यो वार्षिक सभामा हाम्रो के निचोड निक्ल्यो भन्दा चाहिँ हाम्रो विगतको जुन चाहिँ कमिटी, एक्जिक्युटिभ कमिटी बोर्ड बसेको थियो, त्यसलाई चाहिँ आफ्नो टेन्योर कम्प्लिट गरेकोमा चाहिँ उहाँहरूलाई डिजल्भ गरेर चाहिँ एउटा नयाँ कमिटी फर्म गर्ने भएका छौँ हामीले। र त्यसमा चाहिँ हिजो जुन चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्थ्यो श्री नरेशनाथ प्रधान, डिजिएचबीको भूतपूर्व प्रेसिडेन्ट, अनि साथसाथमा हाम्रो जेनरल सेक्रेटरी श्री जयन कालीकोटे अनि जति पनि हाम्रो अरू एक्जिक्युटिभ मेम्बर्सहरूको उपस्थितिमा नै यो बडी डिजल्भ भएर चाहिँ आउँदो 1 तारिक अगाडि चाहिँ हामीले नयाँ एजिएम बोलाएर जति पनि हाम्रो एक्जिस्टिङ मेम्बर्सहरू हुनुहुन्छ दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनमा अनि जति पनि गोर्खाल्यान्ड क्षेत्रभित्र बसेका हाम्रा ब्याडमिन्टन प्रेमीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा सभामा डाकिएर फेरि एउटा नयाँ कमिटी हामीले गठन गर्ने भएको छौँ। र त्यो कमिटी गठन गर्नुको निम्ति चाहिँ हाम्रो जति पनि एक्जिस्टिङ मेम्बर्सहरू हुनुहुन्छ डिजिएचबिएको, उहाँहरूलाई हामी चाँडैभन्दा चाँडो पत्रचार गर्नेछौँ। र पत्रचार गरे मार्फत हामीले उहाँहरूलाई यो 1 तारिकको दिन अगाडि उहाँहरूलाई एउटा भेन्यूमा बोलाएर चाहिँ नयाँ कमिटी हामीले गठन गर्ने भएको छौँ। र यो जुन चाहिँ नयाँ कमिटी गठन हुन्छ, उहाँहरूले अब पहाडमा जति पनि हाम्रो प्रतिभाशील ब्याडमिन्टन खेलाडीहरू हुनुहुन्छ, जो नयाँ उभर्तो सिताराहरू पनि हुनुहुन्छ, उहाँ त्यस्तो प्रतिभा व्यक्तिहरूलाई चाहिँ एउटा स्थानीय मञ्च खालि होइन, तर उहाँहरूलाई राज्यदेखि लिएर एउटा ठुलो अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुर्याउने चाहिँ निकाय हामीले लिएर बसेका छौँ। र आशा गर्छु हाम्रो सम्पूर्ण दार्जिलिङके जनताहरूलाई चाहिँ आउँदो समयमा दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनलाई चाहिँ तपाईँहरूले यसरी नै माया दिएर, तपाईँहरूले सहयोग पुऱ्याएर हामीले जुन चाहिँ उद्देश्य लिएर हामीले अगाडि काम गर्नेछौँ, तपाईँहरूले थप बलमा बल प्रदान गरिदिनुहुन्छ भनेर। र तपाईँहरूलाई हाम्रो कोअर्डिनेटर, हिजो जुन चाहिँ मिटिङ भएको थियो, त्यो मिटिङमा श्री जयन कालीकोटे कोअर्डिनेटर अनि म स्वयं राहुल प्रधान पनि कोअर्डिनेटर चयन भएका छौँ यो आउँदो 1 तारिकसम्मको लागि। र हाम्रो दुईजनाको काम चाहिँ यसरी कोअर्डिनेट गरेर चाहिँ एउटा नयाँ कमिटी गठन गर्ने भएको छ। र त्यसै कारण हेतु चाहिँ म श्री जयन कालीकोटेलाई पनि आफ्नो मुखारबिन्दुबाट केही शब्द राखिदिने अनुरोध गर्न चाहन्छु।
विशेष यो म के भन्न चाहन्छु, एउटा कोअर्डिनेटर भएर जुन चाहिँ यो आउने 1 तारिकको दिन जति पनि ब्याडमिन्टन प्रेमीहरू हुनुहुन्छ दार्जिलिङका, उहाँहरू सबै आइदिने र मिटिङमा भेला भएर यो जुन चाहिँ नयाँ कमिटी बनिँदैछ त्यसमा सहयोग पुऱ्याइदिनुहोस् भन्ने म पूर्ण रूपले तपाईँहरूकोबाट आश राख्दछु।
धन्यवाद।
दार्जिलिङ इडेन धामको गुरुजी गौतम सुन्दासले कोभिड-19लाई ध्यानमा राखी पूजा सामान्य रूपमा पालन गरेको बताउँदै।
पूजा कहिले पनि अधुरो नहुने साथै वर्षेनी नवरत्न पूजा सञ्चालन गर्ने बताएका छन् भने पूजा विषयमाथि अधिक जानकारी पनि दिएका छन्।
अहिले हामी दार्जिलिङको धार्मिक स्थल अनि धेरै प्रसिद्धि कमाएका इडेन धाम मन्दिरमा छौँ र आज हामी इडेन धाममा यसपालिको कोभिड-19को यो समयमा के कस्तो प्रकारले मन्दिरको यो पूजा कमिटीले सञ्चालन गरिरहेको छ नौरथाभरिको र हाम्रा दार्जिलिङका एक चर्चित गुरुजी साथै पूजा कमिटी साथै सञ्चालन समितिका आदरणीय इडेन धामका गुरुवर गौतम सुन्दासज्यूसित केही प्रश्नहरू यहाँसित राख्न लागिरहेको छु र यहाँको पूजा विषयमा तपाईँले के भन्नुहुन्छ?
नमस्कार। विशेष अब वर्षेनी गरिने पूजा धुमधामसित नै सम्पन्न हुने गर्थ्यो, तर विशेष योपालि अब कोभिड-19लाई ध्यानमा राख्दै र सरकारले दिएको कतिवटा अनुशासन नियमहरूलाई पालना गर्दै हामीले पूजा सञ्चालन गर्न बाध्य नै भयौँ। तर सानो रूपमा पूजालाई हामीले कहिले पनि अधुरो राख्दैनौँ, किनभने यो देवी भागवतमा अथवा चण्डी पुस्तकमा नि भनेको छ, महामारीहरू समय समयमा आउँछ, तर त्यो महामारीबाट बचाउनु पनि भगवती माता नै हो। त्यो शास्त्रमै लेखेको छ। समय समयमा यसरी महामारीहरू आएको, इपिडेमिक जुन चाहिँ भन्छ, इपिडेमिक अथवा पेन्डेमिक, यो सबै समय समयमा हुन्छ नै, तर त्यसबाट बचाउने पनि माता नै हो। र त्यसले गर्दाखेरि माताको पूजा हामीले बाद दिनु अथवा अधुरो राख्नु वा नगर्नु त्यो चाहिँ कदापि हुँदैन। र हामीले पूजा गऱ्यौँ, अझै पूजा गरेर हामीले भगवान्लाई बलबिन्ती माग्यौँ कि सबै संसारको कल्याण गर्नुहोस्, एउटा घरको एउटा व्यक्तिको मात्र नभएर सारा विश्वमा आइपरेको जुन चाहिँ यो सङ्कट छ, त्यो सङ्कटबाट हामीलाई बचाउनुहोस् भनेर भगवतीलाई हामीले बलबिन्ती माग्ने गरेका छौँ र सरकारबाट दिएको नियमहरूलाई हामीले पुरा नै पालना गर्दैछौँ।
यो विषयहरूलाई चाहिँ कसरी चाहिँ अब पालन गरिँदैछ?
सोसियल डिस्टेन्सिङ जुन चाहिँ छ त्यो हामीले पूर्ण रूपले पालन गरेका छैनौँ, किनभने भिड हुन्छ भनेर हामीले वान वे सिस्टम गरेका छौँ। एकपट्टिबाट पस्ने अनि एकपट्टिबाट निस्किने।
हजुर।
र प्रवेश गर्ने भक्तहरूलाई पनि पुरा सेनिटाइजरहरू हातमा दिएर उनीहरूलाई सेनिटेसन गरेर नै हामीले भित्र पठाउँदैछौँ। अनि भिडदेखि हामीले बचाउनुको निम्ति एकैचोटि सबै हुल्ला होइन, त्यहाँ दुई दुईजना तिन तिनजना गरेर नै हामीले पालना गरिरहेका छौँ।
हजुर, हजुर। आज सप्तमी है, सधैँ फुलपाती शोभायात्रामा अब इडेन धामको चाहिँ विशेष स्थान हुन्थ्यो है। योपालि चाहिँ अब तपाईँहरूले कस्तो प्रकारले गर्नुभयो सप्तमीको फुलपातीको शोभायात्रा?
हजुर, फुलपाती, विशेष फुलपाती चाहिँ हाम्रो पहाडी भेगमा अथवा विशेष यो नेपाली गोर्खा समुदायमा मात्रै फुलपाती मनाउने चलन छ, किनकि मैले यो मधेसतिर बाहिर देखिनँ। फुलपाती विषयमा मलाई धेरैजनाले प्रश्न गरे, यो फुलपाती चाहिँ किन गरेको, के हो यो फुलपाती भन्ने विषयमा धेरैले प्रश्न गर्यो र मैले उनीहरूलाई बुझाउन सकेँ। त्यो चाहिँ के भन्दाखेरि मधेसतिर विशेष छैटौँ दिनदेखि खालि पूजा गर्ने चलन छ। षष्ठीदेखि पूजा गरेर षष्ठी, सप्तमी, अष्टमी 3 दिन पूजा गरेर नै उनीहरूले अष्टमीमा नै गर्छ। तर हामी चाहिँ के छ भने पहाडी जग्गामा चाहिँ के गर्छ, हामी 9 दिनै पूजा गर्ने चलन छ। र यो चण्डीमा नै भनेको छ, जति बेला माता चाहिँ निशुम्भ शुम्भ असुर, महिषासुर इत्यादिहरूलाई मार्नुको निम्ति जब जानुभयो, प्रस्थान गर्नुभयो, त्यति बेला भगवती दुर्गाको शरीरमा सबै देवताहरूको शक्ति प्रविष्ट भएको हो। जस्तो कि हतियारहरू पनि एक एकवटा देवताले उहाँलाई दिनुभयो र सहायता पुर्याउनु भएको। त्यसले गर्दाखेरि 18वटा हात उहाँको भयो। जस्तो कि श्रीकृष्णले चक्र दिनुभएको दुर्गा माताको हातमा, त्रिशूल दिनुभएको शिवजीले, अग्नि देवताले अग्निको कुण्ड, अनि ब्रह्माजीले कमण्डलु, विश्वकर्मा भगवान्ले फर्सा, फर्सा भनेको बन्चरो।
हजुर,
यस्तै सबै देवताहरूले संसारमा 33 कोटी देवी देवताहरूले दिएको हतियारको वर्णन गर्दा त कति लाखौँ करोडौँ हुन्छ अरे। तर त्यसमा विशेष त्यो रूपमा चाहिँ ध्यान नराखेर 18 हातको नै हामीले विशेष पूजा गर्छौँ। र त्यो अस्त्रहरू दिएर चाहिँ भगवान् दुर्गालाई चाहिँ सहायता गरेर, अथवा दुर्गा माता चाहिँ सबै देवताहरूको शक्तिले बनेको एउटा सम्पूर्ण देवी हो। र लडाइँमा जानुभन्दा अगाडि चाहिँ माताले चाहिँ महिषासुरलाई, राक्षसलाई मार्नु जानुभन्दा अगाडि चाहिँ सबै देवताहरूलाई चाहिँ उहाँ भेट्नु जानुभएको हो।
हजुर।
अब देवीको सवारी हुँदैछ, रथमा चढेर जानु, त्यही सवारी चाहिँ दिएको फुलपाती। अब जस्तो हामी डोली बोकेको छ, डोलीभित्र माता छ, माता जानु छ कसलाई?
हजुर।
हामी शिरमा भएको महाकाल बाबाकोमा जाँदैछ। अब शिवजीलाई भेट्नु जानुभयो।
हजुर।
त्यहाँदेखि बाटोमा पर्ने ठुल्ठुलो मन्दिरहरू जति पनि थियो, त्यो मन्दिरमा दर्शन गर्नुभएको। खासमा चाहिँ फुलपातीको दर्शन बहुत ठुलो छ।
हजुर।
फुलपातीको मिनिङ एकदम ठुलो महत्त्व छ, जुन चाहिँ हामी यो गोर्खा जातिले अहिलेसम्म यो कायम राखेको छौँ।
हजुर।
र शक्ति मागेर चाहिँ अब चाहिँ सप्तमीको दिन चाहिँ शक्ति मागेर चाहिँ त्यहाँदेखि चाहिँ नवमीको दिन चाहिँ महिषासुर राक्षसलाई अन्त गरेको हो। र आज हामीले खासमा त यहाँनिर फुलपाती त विशाल रूपले नै पालन गर्दै आएको थियो उहिलेदेखि नै।
हजुर। हजुर।
र अहिले चाहिँ विशेष अब बेसी मान्छेहरूको जमघट नगर्नु, कोरोनाको भाइरसको डर हुन्छ भनेर हामीले त्यस्तै प्रकारले कम्ती कम्तीजनालाई लगेर नै, त्यो पनि पुरा मास्कहरू लाएर नै हामीले एउटा नियम मात्रै पालन चाहिँ गऱ्यौँ।
हजुर। हजुर। यो अन्तिम दिनसम्म अब कस्तो प्रकारले मिलाएको छ पूजाहरू चाहिँ?
पूजा चाहिँ हामीले के गर्यौँ, पूजा चाहिँ पूजै हुँदैछ, नियम हुँदैछ, खालि सानो रूपमा मात्रै हुँदैछ, सबै हुन्छ, गर्नु त पऱ्यो तर सानो रूपमा।
हजुर। हजुर। हजुर, मारहरू पनि हुन्छ, सबै हुन्छ। हजुर।
मार पनि विधि गर्नु पऱ्यो, पुरा जमघट गरेर होइन, विधि चाहिँ।
हजुर।
अब साउन्ड पोल्युसन भन्दाखेरि दुई किसिमको साउन्ड हुन्छ।
हजुर।
एउटा चाहिँ साउन्ड भनेको भाइब्रेसन हो, अनुकम्पनबाट नै साउन्ड बनिन्छ, भाइब्रेसनबाट नै साउन्ड बनिन्छ।
हजुर। हजुर।
र आवाज यस्तो चिज हो, आवाज sound is a form of energy.
हजुर।
आठवटा इनर्जी हुन्छ, आठवटा इनर्जीमा एउटा इनर्जी चाहिँ साउन्ड हो। ध्वनि पनि एउटा शक्ति हो।
हजुर।
कसरी भन्दाखेरि एउटा कुनै बिमारी मान्छेलाई ठुलो आवाजहरू आउँदाखेरि, माइकहरू बज्दाखेरि, कसैले चिच्याएर बोल्दाखेरि उसलाई झर्को लाग्छ, रेडियो टिभी खोल्दाखेरि उसलाई झर्को लाग्छ।
हजुर। हजुर।
र त्यही कारणले ठुल्ठुलो हस्पिटलको छेउछाउतिर, बिमारीहरू भएको छेउछाउतिर त्यहाँनिर बाजागाजा बजाइदिनु हुँदैन, माइकहरू बजाउनु हुँदैन भन्ने एउटा नियम छ। अवश्य ध्वनिले मान्छेलाई प्रभाव पार्छ, किनभने त्यो इनर्जी हो नि।
हजुर।
साउन्ड बक्सहरू छेउमा राखेको छ भने त्यो बज्दैछ भने पर्दाहरू धरी हल्लिन्छ छेउमा, किन त्यसले गएर चाहिँ के गर्छ भने त्यो भाइब्रेसनले चाहिँ मान्छेलाई प्रभाव पार्छ।
हजुर। हजुर।
तर फेरि राम्रो आवाज भनेको चाहिँ के भनेको भने आवाजमा फेरि यस्तो शक्ति पनि छ, कीटाणु मार्ने शक्ति पनि छ, जुन चाहिँ शङ्खको आवाजमा छ। त्यो वैज्ञानिकहरूले पनि मान्छ। घन्टीको हामीले किन घन्टी बजाउँछौँ, शङ्ख किन बजाउँछौँ भन्दाखेरि पूजा गरेको परिवेशमा शङ्खबाट जुन चाहिँ आवाज निस्किन्छ त्यसले कीटाणु मार्ने शक्ति छ शङ्खमा।
हजुर। हजुर।
घन्टीको आवाजले पनि कीटाणु पनि मर्छ र मन्दिरको पूजाको घन्टीहरू बजाउँदाखेरि चाहिँ कीटाणुहरू मर्छ, त्यसले चाहिँ कसैलाई पनि हानि गर्ने काम चाहिँ गर्दैन।
हजुर। अनि त्यो के अरे जुन चाहिँ अब बमहरू अहिले उयो गर्छ त्यो विषयमा पनि भन्नु।
बमहरू चाहिँ अवश्य हो, बमहरू चाहिँ केमिकलहरू हो है, त्यसले चाहिँ एयर पल्युसन हुन्छ।
हजुर। हजुर।
ध्वनि अर्कै हो, एयर पल्युसन अर्कै हो। त्यसले चाहिँ अब सास लिँदाखेरि हामीले जुन चाहिँ अब त्यसै त अहिले अक्सिजन पुरा मान्छेलाई चाहिएको बेलामा अक्सिजनको मात्रा चाहिँ कम्ती भएर जान्छ।
हजुर।
यो विस्फोटकहरू पड्काउँदाखेरि, बमहरू पड्काउँदाखेरि कतिवटा त्यो यो फायर स्टिक्सहरू भयो त्यस्तोहरू पड्काउँदाखेरि चाहिँ ध्वनि, त्यसले ध्वनिभन्दा पनि विशेष एयर पल्युसन, वायु पल्युसन चाहिँ हुन्छ।
हजुर।
किनभने यहाँ इडेन धाम मन्दिरको अब पहिला भजन कीर्तन इत्यादि सब सुन्थ्यो मान्छेहरूले, माइकहरू हामी लाउँथ्यौँ र पहिलादेखि नै हाम्रो चाहिँ छेउमा हस्पिटल भएको कारणले गर्दाखेरि अनि थाना पनि छेउमा भएकोले गर्दा त्यो वायरलेसहरू हुन्छ, त्यहाँ डिस्टर्ब हुन्छ भनेर कहिले पनि हामीले ठुलो स्वरमा चाहिँ माइकहरू बजाउने गरेका छैनौँ स्थापनकालदेखि नै।
हजुर। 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 हजुर।
त्यो अद्यपि हामीले पालन गरिरहेका छौँ। र योपालि झन् कोभिडले गर्दाखेरि झन् हामीले एकदमै माइकहरू बजाएनौँ पनि, यहाँसम्म कि हामीले भजनहरू धरी पनि गरेका छैनौँ।
हजुर। हजुर। हजुर।
त्यो भजनहरूले आवाज बेसी हुन्छ, जमघट बेसी हुन्छ भनेर हामीले त्यो पालन गरिरहेको छ।
हजुर।
सरकारलाई हामीले मद्दत पुर्याइ नै रहेका छौँ।
हजुर। हुन्छ, thank you.
भित्रको चेन भित्र छ।
Sir.
हजुर।
आजको निम्ति बिदा दिनुहोस्। हेर्न नभुल्नुहोला नयाँ खबरहरूको साथमा टिस्टा रङ्गीत टेलिभिजन, प्रतिबिम्ब पहाडको।